यो पाखामा हेर्नु है गाइस, यो पाखामा हेर्नु है। यो यताको भाग चाहिँ हरियो हरियो भयो होइन। माथि माथि त्यो घाम परेको भागमा चाहिँ जे होस् चाँडै फल्छ कि, चाँडै पाक्छ कि। आम्मामा। रस निस्केको, मुख रसाइरह होला है। म दिन्न साइमा। यो झन् काँचो है। ओइ। हेलो एन्ड नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog है त। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि म चाहिँ यो माथि माथि के हेरिरहेको भने खुर्पानी टिप्न आएको कि म चाहिँ। यसपालि त धेरै फले छैन रहेछ, हुन त फर्स्ट टाइम फले हो यो रुखमा चाहिँ। अनि उतापट्टि रुख थियो, ठुलो रुख थियो, अनि त्यो चाहिँ काटिदियो क्या, ठ्याक्कै घरै माथि भयो नि त। यहाँनिर थियो एउटा चाहिँ, त्यो उतापट्टि झम्म परेको देख्नुभयो तपाईँहरूले। अनि यहाँनिर चाहिँ थियो, यसको दाउराहरू हो कि यो। अनि त्यो चाहिँ किन काटिदिएको भने घरमाथि नै ठ्याक्कै रुख राख्नु हुन्न रे भन्छ है। अनि फेरि खुर्पानीको रुख त कस्तो हुन्छ भनेपछि फलेपछि झपक्कै फल्छ, अनि त्यहाँदेखि रुखै ढल्दिन्छ क्या। अनि घरलाई चाहिँ हल्का रिस्की भयो भनेर चाहिँ रुखै काटिदिएको अवस्था। अनि अहिले चाहिँ यहाँ छ, यसको चाहिँ अब सानो सानो रुख, के अरे सानो सानो हाँगाहरू छ होइन। अब यसलाई चाहिँ कसरी टिप्ने होला भन्ने चाहिँ भइरहेको छ मेरो दिमागमा। अनि भाँडा पनि लिएर आएको छु यहाँ, हेरौँ कति चाहिँ निस्किन्छ। फर्स्ट टाइम है त यो वर्षको चाहिँ, जे होस् यो वर्षको चाहिँ पहिलो बाइट हानिदिउँ न त खुर्पानी। वाउ, दामी। हिजो अस्तिसम्म त केही देखेकै थिएन, आज हेरेको त पुरै रातै भइसकेको छ। पानी पर्ने बेलामा एकैचोटि फलिदिन्छ, अनि घाम लागेको बेलामा एकैचोटि पाकिदिन्छ। खाऊँ ल, पहिला चाहिँ मजाले हातैले भ्याएको जति चाहिँ खाइदिउँ मारीलाई। अघिको पाकेको चाहिँ ओभर गुलियो थियो, अब यो हरियो चाहिँ ट्राई गरौँ है त। यो चाहिँ फेरि ओभरै मुख रसाउने खालको हुन्छ कि यो। दामी। अझै योभन्दा काँचो खोज्दैछु, योभन्दा काँचोले अझै मुख रसाउँछ क्या। यो चाहिँ खानुहुन्न है। हुन त गेडा निल्दिन्छ निल्न त, तर भोलि बिहान गाह्रो बनाउँछ, गाह्रो, साह्रै गाह्रो बनाउँछ। बबाल। साइमा भुइँबाट भेटेको जति चाहिँ खाइदिउँ भनेको सब टिपेर। साह्रै मिठो। अब यो रुख पनि ओभर फैलिँदै गयो कि, अब सानो सानो हाँगोमा फलेखा होइन, हेर्नु न, सानो सानो हाँगोमा फलेखा। अब कसरी टिप्नु, टिप्नै गाह्रो छ अब यो। यो झन् काँचो है। मुख रसाइरह होला है, म दिन्न। आम्मामा। रस निस्केको। अब चाहिँ अलिक पाकेको ट्राई गर्नु पऱ्यो। पोहोर रुख अलिक सानै थियो, अनि यसपालि अलिकति जस फल्ने लायकको भएछ। अनि त्यति वाउ तरिकाले आफै भन्ने तरिकाले चाहिँ पाकेको छैन, फले छैन है। एउटा पाकेको खाइदिउँ भनेको त दाँतै किटकिटायो नि, मिठो भयो आमै। गाउँघरको अर्ग्यानिक फल, अर्ग्यानिक फ्रुट होइन, खुर्पानी तानै फर्केर हेर्नु पर्यो हौ। ढाडै दुख्दो रहेछ यार। ल अब चाहिँ रुखैमा चढौँ है, रुखैमा अट्याक हानौँ। अब अघि जरामा अट्याक हानियो, अब रुखैमा हानौँ, रुखैमा जाऊँ अब माथिलाई। ओके, अब रुखमा गएर भेटौँ है। ल फाइनल्ली आइपुगे रुखामा। अब हातले नटिपी खाने हो डाइरेक्ट मुखामा। दामी। साइमा क्यामेरा अलिकति साफ गर्नुपर्ने भएछ है। बास अब ठिक छ नि, ल खाम फेरि। बाबा। ए चरा किन चिरचिर गरे? यसो गुण छ क्या यहाँ? यो चरा अघि नैबाट कराख। धेरै त नखा मलाई। अब टिप्न सक्ने भने त्यस्तै हो। हल्लाइदिउँ क्या मारीलाई। हल्लायो भने चाहिँ के हुन्छ भने सानो सानो हाँगातिर पनि झर्छ, अनि पाकेको पाकेको मात्रै झर्छ। हल्लायो भने चाहिँ काँचो चाहिँ रहिरहन्छ। फेरि हल्लाइदिउँ। सक्यो क्या यता त। झरै झर झरै। धेरै झरेन क्या। ओइ आई ओइ आई तेरिका। थाक्दो रहेछ है। म त डर डर पनि लाग्यो यार। यो खुर्पानीको रुख फेरि यति कच्चा हुन्छ, थाहै नपाई भाँची जान्छ कि। त्यही माथि रुख नि सानो छ नि त यो। खसिने क्या एउटा नि। त्यसलाई। अब झार्न त झारियो कि, अलिक दिमाग खराब हुने गरी झाडीमा खोज्नुपर्छ। के थाहा क्या ल्याइ। यो चाहिँ दामी पाकेको भेटाएँ कि मैले। पाकेको चाहिँ खामै त एकचोटि मजाले रातो भएको है। यस्तो जुसी होला जस्तो यार। यस्तो दामी यार, बब्बाल के बब्बाल। यो पाकेको चाहिँ फेरि कस्तो हुन्छ भनेपछि के अरे बोक्रो चाहिँ खानै सकिन्न क्या। बोक्रो चाहिँ पुरा त्यो प्लास्टिक जसरी निस्किन्छ नि त, त्यही भएर खान सकिन्न। पछि वाल खोज्नुपर्ने हुन्छ होइन, झाडी यस्तो गरेर। कति हो कति नि यता पनि छ। ल अहिले सबै जम्मा गरिसकेपछि भेटौँला है त। त्यो रुखबाट चाहिँ यति निस्कियो होइन, पाक्न अझै पनि बाँकी छ, फेरि नपाकेको त के झार्ने भनेर मैले छोडिदिएँ। अनि यहाँ म बाजेको बारीमा, बाजेको खेतमा चाहिँ चोरी हान्न आएको। चोरी त के भन्ने, चेक हान्न आएको हौ। यहाँ चाहिँ कतिको फलेछ पाकेछ भन्ने कुरा। ओ सेट यार, यहाँ त ओभरै पाकेछ। आमामामा दामी तरिकाले फलेछ यार यहाँ त। अब बाजेको बारीको चाहिँ चाख्दिउँ न त, कतिको गुलियो रहेछ, कतिको मिठो फलेछ यसपालि। अनि तर यसपालि सानो सानो फलेछ यार। खोजेको काँचो त मैले यो हो नि त, यसले बिगार्छ क्या अब मुख त मिठो तरिकाले। तर डेन्जर फले यार यसमा त। पोहोर परार झन् यति यस्तो दामी तरिकाले फलेको थियो, कुरै नगरौँ। हेर्नु है, यहाँबाट हेर्नु है, मैले त देखिरहेको छु, हेर्नु तपाईँहरू देखाइ देखाएन, हरियो हरियो डल्ला डल्ला परेको होइन, रातो रातो पनि देखिरह। वाह, दामी। यो चाहिँ जे होस्, मैले त डेन्जर यो हो क्या, खतरा मिठो भन्ने नि खुर्सानी, नुन खुर्सानीसँग खानुपर्छ झन्। दामी हुन्छ, बब्बाल हुन्छ बब्बाल। फेरि एक खाइदिउँ न त है, मुखै बिगारेर। अब बिगार्नै पर्दैन, आफै बिगारिन्छ अब, यस्तो अमिलो छ। फेरि पाकेको भन्दा हरियो अमिलो चाहिँ मिठो हुन्छ क्या। टोक्दा पनि यस्तो साउन्ड आउँछ। यसले चाहिँ थुक निकाल्छ क्या, बहुत तरिकाले थुक निकाल्छ यसले चाहिँ। यो लास्ट एउटा खाऊँ है, त्यसपछि सक्दिनँ, डेन्जरै अमिलो छ बब्बालै। दाँतै किरकिरायो अब त। अब नखा मलाई यति हो। ल रुखैमा चढ्दैमा त एकचोटि कस्तो हुन्छ। झार्ने चाहिँ होइन है, फेरि झार्ने चाहिँ होइन। यो खुरपानी झाऱ्यो भने फेरि बाजेले चाहिँ मेरो खुरपानी झारिदिन्छ फेरि। ल रुखमा चढाउँ एकचोटि है, सलक्कै हेरेर आउने कि नजिकबाट, रुखैबाट है, रुखको दृश्य हेर्न आउने चट्ट लाएर। खुर्पानीको दाना चाहिँ कतिको फलेछ भन्ने कुरा। ल हो माथि गएर भेटौँ ल है त। अनि I mean धेरै माथि नै होइन, रुखमा है। ल अहिले चाहिँ रुखैमा आइसक्यो होइन, रुखैमा पनि टुप्पोमा क्या, अझै टुप्पोमा आइदिएको। ल अब यहाँबाट देखिन्छ नि त दामी तरिकाको भ्यू हेर्नलाई। यहाँ दामी तरिकाले फलिरहेछ, यता पनि लटरम्मै छ, यता पनि लटरम्मै छ। अब मेन लटरम्मै चाहिँ कहाँ छ भन्दा यता साइडमा छ कि। यता आमा हेर्नु त ल यहाँबाट, ओहो कस्तो दामी देखेको यार। यता पनि झुन्डिरहेछ, यता पनि झुन्डिरहेछ। यो त ठ्याक्कै के हो जस्तो पो छ त यार। आफै यहाँ पनि छ फेरि। आमा, दुइटा दुइटा नै झुन्डिनु पर्ने तिमीहरू, एउटा एउटा झुन्डिए पनि त हुने हो नि होइन। बाजेको खुर्पानी चाहिँ खत्रै फल्या। बाजेको होइन कि बाजेको बारीको खुर्पानी चाहिँ खत्रै फल्या। यताउति हिँड्नै भएन कि, मलाई डर लाग्यो कि यो रुखमा भाँचिगयो भने त फेरि सकिगयो नि। कस्तो हुन्छ भनेपछि यसको चाहिँ यो काँडा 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 जस्तो नि हुन्छ कि, ठ्याक्कै काँडा चाहिँ होइन, त्यो हाँगामा सानो सानो त्यो काँडा काँडा जस्तै हुन्छ, तर त्यो काँडा चाहिँ होइन एक्ज्याक्ट।
खस्यो भने त त्यसले त जस्तै कोतार्छ के। अहिले नै कोतारिसक्यो यहाँ ढाडतिर। अब बाजेले कहिले चाहिँ झार्नुहुन्छ, एकैचोटि झार्नुहुन्छ, अनि त्यहाँदेखि कहाँ पठाउनुहुन्छ क्या। अनि फेरि मैले त पठाउनु मिलेन, यो मैले टिपेर पठाउनु त मिलेन होला अलि। फेरि पोहोर मैले पठाएको थिएँ कि, जे होस् प्रायः मान्छेलाई पठाएको थिएँ। यता कहिले पोखरा, कहिले काठमाडौँ, कहिले खरे होइन, कहिले भोटुडार, कहिले कता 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 पठाएँ कि यो पोहोर मैले बाजेको बारीको पनि सब झारेर। अनि खुर्पानी डेलिभरी भएर उता पुगेर अन्तैले अरूले खाइसक्यो, आफू घरमै बाजेको गाली खानुपर्ने आफैले। त्यही भएर यसपालि चाहिँ नटिप्ने, त्यहाँ जति फल्छ फल्छ, यहाँको चाहिँ बाजेले पुऱ्याउँछ होला सायद, अन्त अन्तै कतातिर पुऱ्याउँछ, डेलिभरी अन्तै होला बाजेको। सो त्यही हो। अब गाउँमा चाहिँ खुर्पानीको यो सिजन पनि हो क्या। अब सिजन के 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 को आयो भनेपछि नस्पति, आलु बाख्रा, अनि यो भयो खुर्पानी, अनि अर्को के अरे आलु बाख्रा। आलु बाख्रा भन्ने चाहिँ खानुभयो भएन, त्यो त झन् यस्तो दामी हुन्छ। त्यो चाहिँ प्रायः ठाउँमा चाहिँ पाउँदैन कि अहिले, त्यसको रुखै मासिसक्यो कि। कुनै कुनै ठाउँमा चाहिँ पाइन्छ, अलि कम मात्रामा पाइन्छ। यो जसरी चाहिँ पाइँदैन फेरि, यो जसरी पाइँदैन। यो चाहिँ गाउँ गाउँमै हुन्छ, जहाँ पनि हुन्छ यो त गाउँमा। ए गाउँमा अब नास्पति रे, वाइ के भ्लग रे, राउटु भ्लग। राम्रोसँग पढ, राउटु छ त्यहाँ, राउटु भ्लग छ त्यहाँ युट्युबमा। कहाँ हो फेरि तिमी चाहिँ साइकल लिएर?
यहाँ हेर्नु, मेरो भिडियो बनायो भने तपाईँ भाइरल ल।
आमामामा, ए तेरो भिडियो बनाएर म पो भाइरल। अनि तेरो भिडियो बनाएपछि त तँ पो भाइरल होला नि। आमामा, खै खै भाइ, पाक पाक अलि देखेन, पाक म झर्छु। ए अस्ति यो कान्छो भाइले मलाई, दाइ तपाईँको बाइक कुन रे भनेर सोधा सोधै गर्ने कि, जहिले सोध्ने, जहिले आउने जहिले सोध्ने। अनि त्यहाँदेखि मैले क्रस फायर हो भनेको त साउन्ड सुनौँ त, जेरो बच्चाहरूलाई सकिन के। अहिले साइकल कुदाएर हिँड्छ केटोले गल्ली गल्लीमा। झरौँ है पहिला, त्यसपछि कुरा गरौँला। डर पो लाग्यो यार। यसले चाहिँ यहाँ ओह्रालोमा झार्ने। पहिला मैले यो बाटोमा बाइक चलाएँ, त्यो एफजेड बाइक चलाउनुसँग चलाएँ। पहिला त यस्तो राम्रो नि कहाँ थियो, सिँढी थियो। ओइ ओइ आयो आयो, ओइ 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 ओइ, आमामामा आमामामा, अब थोरै त्यहाँ के अरे कहाँसम्म खस्दैन, दामी हुन्छ। कहाँसम्म खस्दैन, दामी हुन्छ। तेरो साइकल त पहिला नि थियो त है।
म राइडर अहिले।
खै खै आमा, फुल चाहिँ कसले दियो फेरि यसलाई?
टिप्या नि।
आमा टेप टालेर है। के हो यो चाहिँ फेरि? चाबी हो यसको?
होइन, यसै टाले।
चाबी हो र? चाबी जस्तै देखिन्छ त यार। मेरो बाइकमा पनि झुन्डाउनुपर्छ क्या यो त। साट्ने हो त्यो साइकल र मेरो बाइक? नसाट्ने? अम्मै किन हो?
त्यसै।
अनि यसलाई चाहिँ पालो नदिने?
होइन।
हँ, पछि पछि मात्रै हिँडाउने हो? घर जानु ल हो? ल बाई बाई।
यो भिडियो हाल्छ?
हाल्छ। अब तैँले भने जस्तै अब तेरो भिडियो बनायो म पो भाइरल हुने भयो यार है।
हेर्नु, एउटा स्ट्यान्ड देखाइदिन्छु।
ल ल ल ल ल ल, देखाऊ देखाऊ। खै त,
यहाँ पछाडि टायर उखाला देख्न।
खै त देखेको उतैले छेलिदियो। फेरि फेरि एकजना ड्राइभर, एकजना खलासी। फेरि अलि उठा। आमामामा, अब स्टपी हान्नु त गएर।
ल स्टप यार।
स्टपी भने थाहा? ल ल ल, हान्दै हान्दै फेरि फेरि। ह्यात्तेरी अलिकति मात्रै उठ्दो रहेछ यार। ए कहाँसम्म पुग्यो भने दामी हुन्छ त झन्, कान्छ है। रमाइलो बच्चाहरूको। यो पाखामा हेर्नु है गाइस, यो पाखामा हेर्नु है, यो पाखामा हेर्नु त आफै। यो यताको भाग चाहिँ हरियो हरियो भयो होइन, हरियो हरियो भयो। अनि त्यो माथि माथि हेर्नु है, माथि माथि त्यो घाम परेको भागमा चाहिँ जो चाँडै फल्छ कि चाँडै पाक्छ कि, प्लात्तै हुन्छ फेरि पाकेर एकैचोटि पाकिजान्छ। गजब देखाएको छ ले। यो रुखमा चाहिँ जे होस् वर्षैपछि बवाल फल्छ भनौँ न। अलिअलि त झर्नै पर्ने भएछ।
यहाँ फुपूले लगेछ क्या। अलिअलि त झार्नै पर्ने भयो बाजेको उसमा। यो हाँगाको झारिदिउँ, यो हाँगामा चाहिँ अट्याक हानिदिउँ है, एक सर्ट झारिदिउँ, कतिको झर्दो रहेछ। ल, इन 3, 2, 1। ल गाइस, हेर्न सक्नुहुन्छ कति खसेछ हेरौँ है भुइँमा। अघि उता त्यत्रो रुख हल्लाउँदा जति झरेको थियो त्योभन्दा धेरै त यहाँ एउटा हाँगामै झर्दैछ कि। अब यहाँ छ, बाल्टिनमा पनि छ। हट्ट लाएर अब यसलाई कलेक्ट गर्नुपर्ने हुन्छ होइन। पहिला चाहिँ यो पुऱ्याएर आउँछु म, अनि फेरि लिन आउँछु, दुई लट हान्नुपर्ने हुन्छ। अब यो चाहिँ सब भुइँमा खसे। खानुभन्दा अगाडि चाहिँ मस्त धोई पखाली गरेर मात्रै खानुपर्छ। ल यति भयो रहेछ, म दुईचोटि जान पर्दिरहेँ कि भाँडो सानो भएर। यति भएछ है खुर्सानी चाहिँ चट्ट लाएर। अब त्यही हो गाइस, थोक मिल्दै बस। अब यसलाई म धोई पखाली गर्छु है त, अनि त्यसपछि खान्छु मजाले। सो त्यही हो, अब गाउँघरको अर्ग्यानिक खुर्पानी, अर्ग्यानिक फल यही हो। अब कतिपयलाई त थाहा पनि होला, कतिपयलाई थाहा पनि छैन होला खुर्पानी भन्ने चाहिँ के चिज हो भन्ने कुरा चाहिँ। सो थाहा छैन भने चाहिँ खुर्पानी चाहिँ यही हो है, खुर्पानी भन्ने चाहिँ यही हो। तपाईँहरूले जुन अहिलेसम्म हेर्नुभयो र अहिलेसम्म हेरिराख्नुपर्छ भने thank you so much guys है। अब छिटै 10K हान्नुपर्छ, अब 10K पुग्न पुग्न लाग्छ, नजिक नजिकै छ भनौँ न, धेरै छैन। सो त्यही हो आजको लागि भने यति नै गाइज। अब हामी छिट्टै नेक्स्ट भ्लगमा भेट्नेछौँ, त्यतिन्जेल भने टेक केयर, बाई बाई।